भारतीय भूभागमा चिनिया सेनाको कब्जा, गस्ती गर्न पुगेका सैनिकलाई पीएलएले रोक्यो। कालापानी कब्जा गरेको भारतलाई चीनले दियो निकै ठूलो झट्का। कुरिल विवादमा रुसको कडा एक्सन, मस्कोले जापानी राजदूतलाई बोलाएर सोध्यो स्पष्टीकरण, तर 25 मिनेटसम्म कुनै प्रतिक्रिया नदिई चुपचाप जापानी राजदूत बाहिरिए। कुरिलबारे चुप बस्न जापानलाई रुसको कडा चेतावनी। ट्रम्पले सार्वजनिक गरे स्ट्रेट अफ होर्मुजलाई अमेरिकी क्षेत्रका रूपमा देखाइएको नक्सा। स्ट्रेट अफ होर्मुज अमेरिकाको नयाँ भूभाग भएको ट्रम्पको दाबी। चीनले अरुणाचल प्रदेशमा भारतीय सेनालाई गस्ती गर्न रोकेको भारतीय विपक्षी दलका नेता राहुल गान्धीको दाबी। मोदी सरकारले सत्यलाई ढाकछोप गरिरहेको लगाए आरोप। मलेसियाको जोहोर राज्यमा राष्ट्रिय झण्डा उल्टो झुन्ड्याइएको आरोपमा एक नेपाली पक्राउ, कडा कारबाही हुने चेतावनी। इरानसँग युद्ध गरिरहेका ट्रम्पलाई ठूलो झट्का, अमेरिकी रडारलाई छलेर रुसले इरान पुर्यायो खतरनाक हतियार। दक्षिण कोरियासँग रिसाएका ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनलाई प्रत्यक्ष भेट गर्दै आखिर कहिले भेट्दैछन् त? यसबारेको जानकारी। भुल्नै नहुने गरी रुसले नेपाललाई यति ठूलो सहयोग गरेको थियो। जनकपुरदेखि हेटौडासम्म र रोपवेदेखि जलविद्युतसम्मको चर्चा आजकै समाचारमा। इन्डिया मित्र राष्ट्र नभई शत्रु राष्ट्र भएको जगतबहादुर थापाको भनाई। सिक्किमदेखि उत्तराखण्डसम्मका जनताले नै ग्रेटर नेपालबारे बोलिरहेको उनको दाबी। अन्तरिक्ष दौडमा चीनको ऐतिहासिक फड्को, पहिलो पटक जमिनमै रकेट अवतरण गराएर अमेरिकालाई दियो कडा टक्कर। भारतीय सेना अध्यक्ष फर्किएकै दिन चिनिया नेता जियाङ गुओ 6 सदस्यीय टोलीसहित नेपाल आइपुगे। आखिर उनी किन नेपाल आए त? यसबारेको जानकारी। गत भदौमा लुटिएका हतियार तिब्बती गुम्बामा रहेको बादलको आशंका। इरानमाथि कठोर कारबाही गर्ने ट्रम्पको चेतावनी। र अमेरिकी सेनाको निगरानी गर्न चीनले विशाल समुद्रमा कृत्रिम टापु बनाई अत्याधुनिक हतियार तथा सैनिक तैनाथ गर्यो। सबै सरकारी कार्यालयमा मेड इन नेपाल सामग्री प्रयोग गर्न प्रधानमन्त्री बालेन्द्र शाहको आदेश। ट्रम्प र बाइडेनको कार्यकालमा दोब्बर बढ्यो अमेरिकी राष्ट्रिय ऋण लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तार। नेपाल र तत्कालीन सोभियत सङ्घ हालको रुसबीच सन् 1956मा कूटनीतिक सम्बन्ध स्थापना भएपछि नेपालको पूर्वाधार विकास र औद्योगिकीकरणमा ऐतिहासिक परिवर्तन आयो। सोभियत सङ्घले नेपाललाई एक आत्मनिर्भर अर्थतन्त्रतर्फ डोहोर्याउनको लागि यातायात, ऊर्जा र उत्पादनमूलक उद्योगका लागि उल्लेखनीय भौतिक सहयोग पुर्याएको थियो। ऊर्जा क्षेत्रको विकासमा रुसको सहयोग कोसे ढुङ्गा साबित भयो, जसको उत्कृष्ट उदाहरण काभ्रेमा निर्माण गरिएको पनौती जलविद्युत आयोजना हो। विक्रम सम्वत 2022 सालमा सोभियत सङ्घको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण सम्पन्न भएको यो आयोजना नेपालको तेस्रो जलविद्युत केन्द्र हो, जसले तत्कालीन समयमा काठमाडौँ उपत्यका र आसपासको क्षेत्रमा ऊर्जाको माग धान्न ठूलो योगदान दिएको थियो। यसैगरी नेपाललाई विभिन्न उपभोग्य र औद्योगिक वस्तुहरूमा आत्मनिर्भर बनाउन रुसले मुलुकका विभिन्न भागमा ठूला कारखानाहरू स्थापना गरिदियो। विक्रम सम्वत 2021 सालमा स्थापित जनकपुर चुरोट कारखाना त्यस समयको देशकै सबैभन्दा ठूलो र बढी रोजगारी सिर्जना गर्ने सफल औद्योगिक प्रतिष्ठानहरूमध्ये एक थियो। कृषि प्रधान देश नेपालका किसानलाई चिनीमा आत्मनिर्भर बनाउन र आवश्यक उपकरणहरू उपलब्ध गराउन रुसी सहयोगमै वीरगञ्ज चिनी कारखाना र वीरगञ्ज कृषि औजार कारखाना स्थापना गरिएका थिए। यी कारखानाहरूले देशको अर्थतन्त्रलाई चलायमान बनाउनुको साथै आन्तरिक उत्पादनलाई निकै बलियो बनाएका थिए। यति मात्र नभई वन पैदावारमा आधारित उद्योगको विकासका लागि नेपाल रोजिन एन्ड टर्पेन्टाइन लिमिटेडको स्थापना र सञ्चालनमा पनि रुसले महत्त्वपूर्ण भौतिक एवं प्राविधिक सहयोग उपलब्ध गराएको थियो। साथै देशको दुर्गम र पहाडी भेगमा ढुवानीलाई सहज बनाउन काठमाडौँ हेटौडा जोड्ने रोपवे लगायतका यातायात र प्राविधिक पूर्वाधारहरूमा सोभियत सङ्घको ठूलो लगानी रहेको थियो। यी सबै भौतिक सहयोगहरूले नेपालको आधुनिक औद्योगिक जग बसाल्न र आत्मनिर्भरताको बाटो पहिल्याउन जगको रूपमा काम गरेका थिए। अहिले पनि रुसी पक्षले बन्द भएका यी कारखानाहरू पुनः खोल्नको लागि नेपालले आग्रह गरेमा सहयोग गर्न तयार रहेको बताएको छ भने काठमाडौँमा मेट्रो रेल र विभिन्न सडकहरू बनाइदिन पनि उसले प्रस्ताव गरेको छ। तर नेपाल सरकारले भने यो विषयमा ध्यान। लामो समयदेखि बन्द रहेको वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालन गर्ने तयारी तीव्र पारिएको छ। कारखाना पुनर्जीवनका लागि सरकारले अध्ययन प्रक्रिया अगाडि बढाउँदै गर्दा रुसले समेत प्राविधिक तथा आधुनिकीकरणमा सहयोग गर्न सक्ने सङ्केत दिएको छ। नेपालले औपचारिक रूपमा अनुरोध गरेमा रुसबाट कारखाना पुनर्स्थापना र आधुनिकीकरणका लागि सहयोग उपलब्ध हुन सक्ने बताइएको छ। यसले दशकौंदेखि बन्द रहेको उद्योगलाई नयाँ प्रविधिसहित पुनः सञ्चालन गर्ने सम्भावना बढाएको छ। कारखानाको वर्तमान अवस्था अध्ययन गर्न सरकारले विशेष कार्यदल गठन गरेको छ। कार्यदलले कारखाना भवन, मेसिनरी, जग्गा तथा अन्य सम्पत्तिको अवस्था मूल्याङ्कन गर्नेछ। त्यसैगरी विगतमा भएका अध्ययन तथा प्रतिवेदन पुनरावलोकन गर्दै अहिलेका संरचना र मेसिनरी पुनः प्रयोग गर्न सकिने नसकिने बारे समेत अध्ययन गरिनेछ। कार्यदलले 15 दिनभित्र सम्भाव्यता प्रतिवेदन र कार्ययोजना तयार गर्ने बताइएको छ। प्रतिवेदनका आधारमा कारखाना पुनः सञ्चालनका लागि आवश्यक लगानी, प्रविधि र पूर्वाधारबारे सरकारले निर्णय गर्नेछ। यदि रुससँग सहकार्य अघि बढ्यो भने वीरगञ्ज चिनी कारखानाले पुरानो उद्योगबाट आधुनिक प्रविधिसहित नयाँ सुरुवात गर्ने अवसर पाउन सक्छ। भारतीय लोकसभाका विपक्षी दलका नेता राहुल गान्धीले अरुणाचल प्रदेशको सीमा क्षेत्रमा चीनले भारतीय सेनालाई पेट्रोलिङ गस्ती गर्नबाट रोकेको गम्भीर आरोप लगाएका छन्। नयाँ दिल्लीमा आयोजित एक सार्वजनिक कार्यक्रममा बोल्दै नेता गान्धीले सीमा सुरक्षाको संवेदनशीलता र मोदी सरकारको फितलो विदेश नीतिको कडा आलोचना गर्दै उनले भने, चीनले अरुणाचलका कैयौँ रणनीतिक स्थानहरूमा भारतीय सेनाको पहुँच ब्लक गरिरहेको दावी गर्दै यस विषयमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र रक्षा मन्त्री राजनाथ सिंह पूर्ण रूपमा मौन बसेको आरोप लगाए। गान्धीले सरकारले चिनिया अतिक्रमणलाई रोक्नुको सट्टा मिडिया र सम्पदाहरूलाई दबाब दिएर सीमा क्षेत्रमा यस्ता गम्भीर घटना र समाचारहरूलाई सार्वजनिक हुन नदिई दबाउने प्रयास गरिरहेको टिप्पणी समेत गरे। सरकारले देशको राष्ट्रिय सुरक्षा र भौगोलिक अखण्डतालाई भन्दा प्रधानमन्त्रीको राजनीतिक छवि बचाउने कुरालाई बढी प्राथमिकता दिएको भन्दै उनले सन् 2020 को गलवान घटनापछि प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले चिनिया वार्ताकारहरूलाई झन बलियो बनाएको जिकिर गरे। यसैबीच सत्तारूढ भारतीय जनता पार्टी भाजपा र भारतीय सेनाले राहुल गान्धीको यो बयानलाई पूर्ण रूपमा अस्वीकार गर्दै कडा खण्डन गरेका छन्। भाजपाका नेताहरूले विपक्षी नेताको यो दाबीलाई देश र सेनाको मनोबल गिराउने खालको झुटो, गैर जिम्मेवार र भ्रमपूर्ण प्रचारको संज्ञा दिएका। भारतको उत्तरपूर्वी राज्य अरुणाचल प्रदेशको सीमावर्ती क्षेत्रमा चिनिया जनमुक्ति सेना पीएलएले भारतीय भूभाग अतिक्रमण गरेको र भारतीय सैनिकलाई गस्ती गर्न समेत रोकेको सनसनीपूर्ण विवरण बाहिर आएको छ। रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण मानिएको माथिल्लो सुबानसिरी जिल्लाको ताक्सिङ क्षेत्रमा चिनिया सेनाले आफ्नो पकड बलियो बनाउँदै लगेको स्थानीय तथ्य सङ्कलन टोलीले दावी गरेका छन्। स्थानीय आदिवासी संस्था नाहा वेलफेयर सोसाइटी तथा पिपुल पार्टी अफ अरुणाचलले चिनिया सेनाले भारतीय क्षेत्रमा बिस्तारै आफ्नो सैन्य उपस्थिति र संरचनाहरू बढाउँदै लगेको भन्दै केन्द्र सरकारलाई लिखित रूपमै झकझकाएपछि यसले भारतीय पक्षमा ठूलो आक्रोश र राजनीतिक भूकम्प निम्त्याएको छ। यसपटक चिनिया सैनिकहरूले भारतीय सुरक्षा बललाई उनीहरूको परम्परागत गस्ती बिन्दुहरूबाट जानबाटै रोकेपछि सीमा क्षेत्रमा युद्धको जस्तै गम्भीर र तनावपूर्ण स्थिति सिर्जना भएको छ। चीनले अरुणाचल प्रदेशलाई आफ्नो दक्षिणी तिब्बत दावी गर्दै आएको सन्दर्भमा यो नयाँ सैन्य मुभले नयाँ दिल्लीमा ठूलो कूटनीतिक र राजनीतिक हलचल पैदा गरिदिएको छ। भारतले केही समयअघि मात्र अरुणाचलका 27वटा रणनीतिक स्थानहरूको आधिकारिक नामाकरण गरेपछि आक्रोशित बनेको बेजिङले सीमामा सैनिक परिचालन तीव्र पारेको हो। भारतीय सेना र अरुणाचलका मुख्यमन्त्री पेमा खाण्डुले सामाजिक सञ्जालमा आएका यी दाबीहरूलाई आधिकारिक रूपमा अस्वीकार गर्दै सीमा पूर्ण रूपमा सुरक्षित रहेको बताए पनि स्थलगत रिपोर्टहरूले भने खतराको घण्टी बजाइसकेको देखाएका छन्। भारतीय विदेश मन्त्रालयले सीमाको वर्तमान अवस्थाले नै दुई देशबीचको समग्र सम्बन्ध तय गर्ने भन्दै चीनलाई कडा कूटनीतिक चेतावनी दिएको छ भने चिनिया विदेश मन्त्रालयले विवादित क्षेत्र आफ्नो भएको अडान नछाडेका कारण वास्तविक नियन्त्रण रेखा एलएसीमा दुवै देशका सैनिकहरू आमने सामने हुने खतरा उच्च बिन्दुमा पुगेको छ। नेपालको कालापानी, लिम्पियाधुरा र सुस्ता लगायतका नेपाली क्षेत्रहरू वर्षौंदेखि कब्जा गरेर छिमेकीमाथि दादागिरी देखाउँदै आएको भारत अहिले चीनले आफ्नै भूमि कब्जा गरिरहँदा भने निकै स्तब्ध बनेको छ। रुसले गोप्य मार्ग प्रयोग गरी इरानको सैन्य भण्डार मजबुत बनाउन सहयोग गरिरहेको छ। एनबिसी न्युजका अनुसार रुसले इरानलाई टिएनटी विस्फोटक पदार्थ, ड्रोनका पाटपूर्जा तथा गोलाबारुद पठाइरहेको बताइएको छ। एक युरोपेली सरकारको दस्तावेजलाई उद्धृत गर्दै भूउपग्रह तस्बिरहरूले ब्यालिस्टिक मिसाइल निर्माणका लागि आवश्यक केही पाटपूर्जा समेत पठाइएको हुन सक्ने जनाइएको छ। अमेरिका र इजरायलसँगको हालैको युद्धका क्रममा इरानको सैन्य भण्डारमा उल्लेखनीय कमी आएको थियो। रुसले यसका लागि क्यास्पियन सागरको मार्ग प्रयोग गरिरहेको छ। क्यास्पियन सागरसँग रुस, इरान, काजाकिस्तान, तुर्कमेनिस्तान र अजरबैजानको सीमा जोडिएको छ। यो समुद्री मार्गले पश्चिमी देशहरूको निगरानीबाट जोगिन मद्दत पुर्याउने बताइएको छ। यहाँबाट गुड्ने जहाजले आफ्नो ट्र्याकिङ सिस्टम बन्द गर्न सक्ने भएकाले तिनको आवतजावत पत्ता लगाउन निकै कठिन हुने बताइएको छ। क्यास्पियन सागर रुस र इरानबीच सुरक्षित ब्याकडोर तथा रणनीतिक समुद्री मार्गका रूपमा काम गरिरहेको छ। यो मार्गले दुवै देशलाई अन्तर्राष्ट्रिय प्रतिबन्ध र पश्चिमी देशहरूको निगरानीबाट जोगिँदै सैन्य सामग्री ओसार पसार गर्न सहज बनाउने बताइएको छ। युक्रेन युद्धका क्रममा इरानले रुसलाई साहेद जस्ता ड्रोन उपलब्ध गराएको थियो। अहिले रुसले इरानको घटेको सैन्य भण्डार पुनः भर्न सहयोग गरिरहेको छ। इजरायलले यसअघि इरानका महत्त्वपूर्ण बन्दरगाह तथा सैन्य आपूर्ति सञ्जाललाई लक्षित गरिसकेको छ। The times of इजरायलका अनुसार इजरायली आक्रमणमा बन्दर अञ्जली बन्दरगाहको केही सुविधा तथा इरानी नौसेनासँग सम्बद्ध स्थानमा क्षति पुगेको थियो। उक्त बन्दरगाह इरानसँग सैन्य सामग्री पुर्याउने समुद्री सञ्जालको हिस्सा हो। इरानको रक्षा मन्त्रालयले तथा सशस्त्र बलको लजिस्टिक संस्थाले देशमा उत्पादन हुने ब्यालिस्टिक मिसाइलमा रुस र चीनमा निर्मित केही पाटपूर्जाको प्रयोग बढाइरहेको छ। यी पाटपूर्जाको प्रयोग मुख्य रूपमा इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सको एरोस्पेस फोर्ससँग सम्बन्धित कार्यक्रममा भइरहेको छ। यो इरानको पूर्वतर्फ हेर्ने रणनीतिको एक हिस्सा हो। यसअन्तर्गत इरानले पश्चिमी देशहरूमाथिको निर्भरता घटाउँदै रुस र चीनसँग सैन्य तथा प्राविधिक सहयोग बढाइरहेको छ। चीनले पनि इरानलाई विभिन्न प्रकारका प्राविधिक सहयोग गरिरहेको छ। यसमा बेइदौ नेभिगेसन सिस्टम, रडार तथा निगरानी प्रविधि र ठोस इन्धनयुक्त मिसाइल उत्पादनमा प्रयोग हुने सामग्री छन्। रुसले इरानलाई स्याटेलाइट तस्बिर समेत उपलब्ध गराइरहेको छ। यसको मद्दतले इरानी सेनाले सैन्य स्थानको निगरानी तथा सम्भावित आक्रमणका लागि लक्ष्य पहिचान गर्ने क्षमता बढाउन सक्छ। रुस र इरानले यी सामग्रीको आपूर्तिबारे कुनै पनि प्रतिक्रिया दिएका छैनन्। रुसले यसअघि पनि इरानलाई सैन्य सामग्री उपलब्ध गराएको भन्ने समाचार अस्वीकार गर्दै आएको छ। रुसले अघोषित सैन्य सहयोग बाहेक इरानलाई अन्य कुनै सैन्य सामग्री उपलब्ध नगराएको बताउँदै। मलेसियामा राष्ट्रिय झण्डा र जोहोर राज्यको झण्डा उल्टो झुन्ड्याएको आरोपमा प्रहरीले एक नेपाली नागरिक र एक स्थानीय मलेसियन महिलालाई पक्राउ गरेको छ। मलेसियाको जोहोर राज्य अन्तर्गत कुलाईको इन्दहपुरा औद्योगिक क्षेत्रमा रहेको एक उद्योगको परिसरमा झण्डा उल्टो पारी राखिएको फेला परेपछि उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा 34 वर्षीय नेपाली सुरक्षाकर्मी र 48 वर्षीय स्थानीय महिला कर्मचारी रहेका छन्। औद्योगिक क्षेत्रको फ्याक्ट्रीमा मलेसियाको राष्ट्रिय झण्डा उल्टो पारी राखिएको तस्बिर र भिडियो सामाजिक सञ्जालमा व्यापक भाइरल भएपछि स्थानीय नागरिकले तीव्र आक्रोश पोखेका थिए। सर्वसाधारणको विरोधपछि मलेसियाली प्रहरी तत्काल एक्सनमा उत्रिएर हिजो बिहान उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार ती नेपाली सुरक्षाकर्मीले झण्डालाई उल्टो बनाएर पोलमा टाँगेका थिए भने उनलाई त्यसो गर्न कम्पनीकै स्थानीय महिला कर्मचारीले निर्देशन दिएकी थिइन्। राष्ट्रिय भावना र प्रतीकको अपमान गरेको भन्दै स्थानीय प्रशासनले हालका लागि उक्त कम्पनीलाई समेत सिल गरिदिएको छ।
पक्राउ गरेका दुवैजनालाई अदालतबाट अनुमति लिई 4 दिनको न्यायिक हिरासतमा राखेर अनुसन्धान सुरु गरिएको छ। उनीहरूमाथि मलेसियाको दण्ड संहिताको धारा 504 अर्थात् सार्वजनिक शान्ति भङ्ग गर्ने उद्देश्यले अपमान गरेको कसुर अन्तर्गत मुद्दा चलाइएको छ। साथै पक्राउ परेका नेपाली नागरिकको राहदानी र वर्क पर्मिटको वैधताका विषयमा पनि अध्यागमन विभागले थप छानबिन गरिरहेको छ। चीनले पहिलो पटक जमिनमा रकेटको पहिलो चरण सफलतापूर्वक पुनःप्राप्त गरेको छ। अन्तरिक्ष प्रविधिमा पुनः प्रयोग गर्न सकिने रकेट विकासलाई तीव्रता दिइरहेको चीनका लागि यो महत्त्वपूर्ण उपलब्धि मानिएको छ। राज्य सञ्चार माध्यमका अनुसार बुधबार प्रक्षेपण गरिएको झुक 3 रकेटको पहिलो चरण सफलतापूर्वक पृथ्वीमा फर्काइएको हो। यसअघि जुलाईमा चीनले समुद्री प्लेटफर्ममा रकेटको पहिलो चरण पुनः प्राप्त गरेको थियो। त्यसैले भूमिमा गरिएको बुधबारको सफलता चीनले रकेट चरण पुनः प्राप्त गरेको दोस्रो अवसर हो भने भूमिमा गरिएको पहिलो सफल परीक्षण हो। चिनिया सञ्चार संस्था सिन्हाका अनुसार पुनः प्रयोग गर्न सकिने झुक 3 रकेट बुधबार बिहान प्रक्षेपण गरिएको थियो। त्यसपछि रकेटको पहिलो चरण पृथ्वीमा फर्किएर सुरक्षित रूपमा अवतरण गरेको हो। यस क्रममा पहिलो पटक तैनाथ गर्न सकिने अवतरण खुट्टाको प्रयोग गरिएको सिन्हाले जनाएको छ। चीनले यसलाई पुनः प्रयोग गर्न सकिने रकेट प्रविधिमा महत्त्वपूर्ण सफलता मानेको छ। रकेटको प्रयोगबाट पहिलो चरणलाई पुनः प्राप्ति गरी फेरि प्रयोग गर्न सकिने प्रविधिले प्रक्षेपणको लागत घटाउन सहयोग गर्छ। यस क्षेत्रमा अमेरिकी कम्पनी स्पेस एक्स र ब्लू ओरिजिनले सन् 2015 देखि रकेट पुनःप्राप्तिको प्रविधि प्रयोग गर्दै आएका छन्। उपग्रह तथा अन्य सामग्री अन्तरिक्षमा पठाएपछि रकेटलाई फ्याँक्नुपर्ने अवस्थाको अन्त्य गर्दै एउटै हार्डवेयर पुनः प्रयोग गर्न सकिने भएकाले अन्तरिक्ष प्रक्षेपण सस्तो बनाउन यस्तो प्रविधि महत्त्वपूर्ण मानिन्छ। चीनले गत जुलाई 10 मा लङ मार्च 10 बी रकेटको पहिलो चरण पनि सफलतापूर्वक पुनः प्राप्त गरेको थियो। प्रक्षेपणपछि पहिलो चरण दोस्रो चरणबाट अलग भएर समुद्री प्लेटफर्ममा फर्किएको थियो। त्यसबेला रकेटलाई जालोमा समात्ने नेट क्याप्चर प्रणाली प्रयोग गरिएको थियो। चीनसँगै जापानले पनि पुनः प्रयोग गर्न सकिने रकेट प्रविधिमा लगानी बढाइरहेको छ। जुलाई 11मा जापानले प्रयोगात्मक पुनः प्रयोगयोग्य रकेटको पहिलो परीक्षण उडान गरेको थियो। उक्त रकेट उडान भएपछि सुरक्षित रूपमा अवतरण गर्न सफल भयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनबीच पुनः आमने सामने भेटवार्ताको तयारी भइरहेको छ। रिपोर्ट अनुसार ट्रम्पले आफ्ना अधिकारीहरूसँग यसै वर्षको नोभेम्बर महिनामा किमसँग बैठक आयोजना गर्ने विषयमा छलफल गरिरहेका छन्। यो भेटवार्ता ट्रम्पको एसिया भ्रमणका क्रममा चीनको सेन्जेनमा हुने एसिया प्यासिफिक इकोनोमिक कोअपरेसन शिखर सम्मेलनका क्रममा हुन सक्ने सम्भावना रहेको छ। ट्रम्प र किमको सम्भावित भेटवार्ता यस्तो समयमा हुन गइरहेको छ जब कोरियाली प्रायद्वीपमा अमेरिका, दक्षिण कोरिया र उत्तर कोरियाबीच सैन्य तनाव पुनः चर्चामा रहेको छ। विशेष कुरा के छ भने ट्रम्पले हालै दक्षिण कोरियासँग हुने संयुक्त सैन्य अभ्यासलाई सीमित गर्न निर्देशन समेत दिएका छन्। ट्रम्पले सामाजिक सञ्जालमा यी सैन्य अभ्यासहरू खर्चिला भएको र यसले उत्तर कोरियाका लागि गलत तथा शत्रुतापूर्ण सन्देश जाने बताएका छन्। उनले इरान विरुद्धको अमेरिका इजरायल युद्धमा सहयोग नगरेको भन्दै दक्षिण कोरियाप्रति असन्तुष्टि समेत व्यक्त गरेका छन्। राष्ट्रपति ट्रम्पले सोमबार किम जोङ उनले आफ्नो हालैको सम्पर्कको जवाफ दिएको पनि दावी गरे। किमले उनको कुराकानीको आह्वानमा किन जवाफ दिएनन् भनी सोधिएको प्रश्नमा ट्रम्पले भने, उनले जवाफ दिएका छैनन् भनेर तपाईलाई कसरी थाहा भयो? त्यसपछि उनले थपे, हो, उनले जवाफ दिएका छन्। राष्ट्रपति ट्रम्पले उक्त कुराकानीलाई अत्यन्तै सकारात्मक बताएका छन्। यद्यपि उनले यसबारेमा थप विवरण भने सार्वजनिक गरेका छैनन्। उत्तर कोरियाका तर्फबाट भने यस विषयमा तत्काल कुनै प्रतिक्रिया आएको छैन। उता दक्षिण कोरियाले अमेरिकासँगको सैन्य अभ्यासको उद्देश्य उत्तर कोरियामाथि आक्रमण गर्नु नरहेको स्पष्ट पारेको छ। यदि ट्रम्प र किम जोङ उनबीच प्रस्तावित भेटवार्ता भयो भने ट्रम्पको पहिलो कार्यकालपछि दुवै नेताहरूबीचको यो पहिलो प्रत्यक्ष भेट हुनेछ। यसअघि दुई नेताहरूबीच तीनवटा महत्त्वपूर्ण भेटवार्ता भइसकेका छन्। जुन 2018मा सिङ्गापुर शिखर सम्मेलनमा ट्रम्प र किम जोङ उनबीच पहिलो पटक ऐतिहासिक भेटवार्ता भएको थियो। पदमा बहाल रहेका कुनै अमेरिकी राष्ट्रपति र उत्तर कोरियाली नेताबीच पहिलो पटक आमने सामने कुराकानी भएको थियो। दुवै देश कोरियाली प्रायद्वीपलाई आणविक हतियारयुक्त बनाउने दिशामा काम गर्न सहमत भएका थिए। फेब्रुअरी 2019मा होनाईमा शिखर सम्मेलनका क्रममा उनीहरूबीच भेटवार्ता भएको थियो। तर भियतनामको राजधानी होनाईमा भएको भेटवार्तामा आणविक निशस्त्रीकरण र उत्तर कोरियामाथि लगाएका प्रतिबन्धहरूमा छुट दिने विषयमा सहमति जुट्न नसकेपछि बैठक कुनै सम्झौता बिना नै। नेपालका राजनीतिक अभियन्ता तथा राष्ट्रिय धर्म सभा परिषदका अध्यक्ष धर्माध्यक्ष जगतबहादुर थापाले सञ्चार माध्यम इनसाइट खबरसँगको एक अन्तर्वार्तामा इन्डियालाई मित्र राष्ट्र भन्न किमार्थ नमिल्ने दावी गर्दै नेपालको अहित हुने कार्य गरिरहेको इन्डिया वास्तवमा शत्रु राष्ट्र भएको ठोकुवा गरेका छन्। वर्षौं पहिले गुमेको नेपालको ऐतिहासिक भूभाग फिर्ता गर्नको लागि सम्पूर्ण नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्ने समय आइसकेको उनको तर्क रहेको छ। थापाले सिक्किम, दार्जिलिङ, उत्तराखण्ड, युपी, बिहार क्षेत्रका नेपाली जनताले नै अहिले ग्रेटर नेपालको आवाजलाई बलियोसँग उठाइरहेको जिकिर गर्दै यो अभियानमा आन्तरिक र बाह्य क्षेत्रबाट जनदबाब सिर्जना भइरहेको बताएका छन्। यसै क्रममा उनले प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर ठूलो राष्ट्रवाद देखाएको, तर सन् 2026को आम निर्वाचन जितेर देशको प्रधानमन्त्री बनेपछि भने यसबारे बोल्न डराएको टिप्पणी गरेका छन्। तत्कालीन समयमा महानगरपालिकाको कुर्सीमा बसेर नक्सा राख्न सक्ने आँट देखाएका शाह प्रधानमन्त्री भएपछि लिपुलेक र ग्रेटर नेपालको मुद्दामा रहस्यमय रूपमा मौन बसेको भन्दै उनले राजनीतिक नेतृत्वको ढुलमुले नीतिको कडा आलोचना गरे। थापाले देशको स्वाधीनता र भौगोलिक अखण्डता सङ्कटमा परेको उल्लेख गर्दै अबका दिनमा आफ्नो छातीमा दम भएका र वास्तविक रूपमा हिम्मत राख्ने मानिसहरू मात्र यो देशमा टिक्न र बाँच्न सक्ने चेतावनी दिएका छन्। थापाले नेपाल समृद्ध भयो भने हामी गरिब बन्छौँ भन्ने डरले इन्डियाले नेपालको जमिनमुनि भएको ग्यास, पेट्रोल, सुन लगायतका खानीलाई उत्खनन गर्न नदिएको आरोप पनि लगाए। साथै नेपालको राजनीति र प्रशासनमा रहेका इन्डिया परस्त भारतको इसारामा चल्ने तत्त्वहरूलाई समेत सचेत गराउँदै उनले जुन इन्डियाको पछि लागेर उनीहरूले देशहित विपरीत काम गरिरहेका छन्, त्यही इन्डियाले नै उनीहरूलाई एक दिन पूर्ण रूपमा सिध्याइदिने कडा चेतावनी पनि दिए। जापानी राजदूत अकिरा मुटो मङ्गलबार बिहान रुसी विदेश मन्त्रालयमा करिब 25 मिनेट बिताएर कुनै प्रतिक्रिया नदिई बाहिरिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कुरिल टापुको इटुरुप भ्रमण गरेपछि टोकियोले त्यसप्रति विरोध जनाएको थियो। जापानको उक्त विरोधपछि रुसी विदेश मन्त्रालयले जापानी राजदूत मुटोलाई मन्त्रालयमा बोलाएको हो। टासका पत्रकारले सोधेको प्रश्नमा रुसी विदेश मन्त्री सर्गेई लाभरोभले जापानी दूतावासले राजदूतको मन्त्रालय भ्रमणबारे अलमल गरेको बताएका छन्। उनका अनुसार जापानी दूतावासले स्पष्ट कारण नदिई अगस्त 14 वा 17मा राजदूत मन्त्रालय आउन नसक्ने जानकारी गराएको थियो। लाभरोभको टिप्पणीपछि रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले राजदूत मुटोको स्वास्थ्यमा अचानक सुधार आएको र त्यसपछि उनी अगस्त 18मा मन्त्रालय आउने निर्णय भएको बताएकी छन्। मन्त्रालयमा 25 मिनेट बिताएपछि राजदूत मुटो बाहिरिए पनि उनले सञ्चारकर्मीलाई कुनै प्रतिक्रिया दिएनन्। कुरिल टापु तथा त्यससँग सम्बन्धित जापान रुसबीचको विवादका कारण पछिल्लो घटनालाई दुवै देशबीचको कूटनीतिक तनावसँग जोडेर हेरिएको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ होर्मुजको एउटा नक्सा सार्वजनिक गर्दै त्यसलाई अमेरिकाको नयाँ भूभाग भनेर दावी गरेका छन्। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसल मार्फत मङ्गलबार ट्रम्पले सो दावी गरेका हुन्। पोस्ट गरिएको ग्राफिकमा इरान र ओमानबीच रहेको होर्मुज जलडमरूमध्यलाई घेरिएको छ र त्यसको माथि नयाँ अमेरिकी भूभाग लेखिएको देखिन्छ। यसअघि न्युयोर्कमा आयोजित एक कार्यक्रममा ट्रम्पले इरानलाई पूर्ण रूपमा पराजित गरेपछि स्ट्रेट अफ होर्मुजलाई अमेरिकाको भूभाग घोषणा गर्ने योजना रहेको बताएका थिए। इरानले भने ट्रम्पको दावीलाई अस्वीकार गर्दै स्ट्रेट अफ होर्मुजमाथि आफ्नो नियन्त्रण कायम रहेको जनाएको छ।
इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका प्रमुख मोहसिन रजाईले अमेरिकाले युद्ध र नाकाबन्दी अन्त्य नगरेसम्म, रोक्का गरिएका इरानी सम्पत्ति फिर्ता नगरेसम्म तथा लेबनान र गाजा सहित क्षेत्रमा युद्धविरामका लागि सहमत नभएसम्म होर्मुज बन्द रहने बताएका छन्। इरानले होर्मुजको ठूलो क्षेत्रमा नियन्त्रण गुमाएको सिएनएनको दावी रहेको छ। स्ट्रेट अफ होर्मुजमाथि नियन्त्रणका लागि जारी सङ्घर्ष इरान युद्धको प्रमुख केन्द्र बनेको छ। पछिल्ला केही महिना यता इरान र अमेरिका दुवै देशले स्ट्रेट अफ होर्मुजमाथि आफूहरूको पकड बलियो रहेको दावी गर्दै आएका छन्। तर पछिल्लो तथ्याङ्कहरूले अमेरिकी नौसेनाको सक्रिय उपस्थितिबीच इरानले महत्त्वपूर्ण जलमार्गमाथिको आफ्नो नियन्त्रणको ठूलो हिस्सा गुमाउँदै गएको देखाएको सिएनएनले जनाएको छ। जहाजको ट्रान्सपोन्डर र स्याटेलाइट डेटामार्फत निगरानी गर्ने कम्पनी कप्लरका अनुसार पछिल्ला 2 सातामा स्ट्रेट अफ होर्मुजबाट भएका जहाज आवागमनमध्ये 80% भन्दा बढी ओमानतर्फको मार्गबाट भएका छन्। यो संयुक्त राष्ट्रसङ्घबाट मान्यता प्राप्त सामुद्रिक मार्ग हो, जसको इरानले लामो समयदेखि कडा विरोध गर्दै आएको छ। इरानले होर्मुज जलडमरूमध्ये आफ्नो नियन्त्रणमा रहेको घोषणा गर्दै ओमानको उत्तरी तट हुँदै जलमार्ग पार गर्न खोज्ने दर्जनौं जहाजमाथि आक्रमण गरेको छ। तर आक्रमणको जोखिमका बावजुद पछिल्लो समय अधिकांश जहाजले इरानको चेतावनी बेवास्ता गर्दै अमेरिकी नौसेनाको सुरक्षाको आश्वासनसहित उक्त मार्ग प्रयोग गर्न। अमेरिकी ट्रेजरी विभागका अनुसार पहिलो पटक कुल अमेरिकी राष्ट्रिय ऋण 40 ट्रिलियन डलरको सीमा पार गरेको छ। सामाजिक सुरक्षा कार्यक्रमहरू र ब्याज भुक्तानीका लागि बढेको चर्को खर्चले राजस्वलाई धेरै पछाडि छाडेपछि मुलुकमा गम्भीर आर्थिक सङ्कट निम्तिन सक्ने नयाँ चेतावनीहरू जारी गरिएको रोयटर्सले जनाएको छ। ट्रेजरी विभागको पछिल्ला दैनिक नगद तथा ऋण मौजदात विवरण अनुसार मङ्गलबार कुल सार्वजनिक ऋण 40.047 ट्रिलियन डलर रहेको छ। यो कुल रकम जनताको स्वामित्वमा रहेका ट्रेजरी सेक्युरिटिज 32.266 ट्रिलियन डलर र अन्तरसरकारी ऋण 7.782 ट्रिलियन डलर समावेश रहेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 2017मा पहिलो पटक शपथ लिँदा 19.95 ट्रिलियन डलर रहेको सङ्घीय सरकारको यो ऋण एक दशकभन्दा कम समयमै दुई गुणाभन्दा बढी बढेको हो। यो वृद्धिको लगभग एक तिहाई हिस्सा ट्रम्प र पूर्व राष्ट्रपति जो बाइडेनद्वारा कोभिड-19 महामारीको प्रतिकार्यका लागि गरिएको तीव्र सरकारी ऋणको 2 वर्षको अवधिमा भएको थियो। बाँकी हिस्सा भने दुवै राष्ट्रपतिका राजनैतिक छनौटहरू र लामो समयदेखिको कर तथा खर्च बीचको असन्तुलनका कारण बढेको। सरकारले सबै सरकारी तथा सार्वजनिक निकायलाई आफ्ना खरिद प्रक्रियामा स्वदेशी उत्पादन तथा सेवालाई पहिलो प्राथमिकता दिन निर्देशन दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन र हालै स्वदेशी उद्यमी व्यवसायसँग भएको परामर्शका आधारमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले यस्तो परिपत्र जारी गरेको हो। प्रधानमन्त्री कार्यालयले बुधबार सङ्घीय मन्त्रालयहरू, संविधान आयोग, सचिवालय, प्रदेश सरकार, स्थानीय तह र विदेशस्थित नेपाली कूटनीतिक नियोगहरूलाई पत्राचार गर्दै सार्वजनिक खरिदमा स्वदेशी वस्तुको प्रयोग सुनिश्चित गर्न अनुरोध गरेको छ। जारी निर्देशन अनुसार अबदेखि सरकारी कार्यालयका बैठक, औपचारिक समारोह, कोसेली, उपहार र सजावटका सामग्रीहरूमा सम्भव भएसम्म अनिवार्य रूपमा नेपाली हस्तकलाका वस्तुहरू प्रयोग गर्नुपर्नेछ। त्यसैगरी स्टेसनरी, छपाई सम्बन्धी सामग्री, फर्निचर, साजसज्जा, निर्माण सामग्री, मेसिनरी, औजार तथा उपकरण, कृषि तथा पशुजन्य उत्पादन तथा खाद्य र पेय पदार्थ खरिद गर्दा स्वदेशी उत्पादनलाई नै प्राथमिकतामा राख्नुपर्ने व्यवस्था गरिएको छ। सार्वजनिक खरिद ऐन 2063 को मौजुदा कानुनी व्यवस्था अनुसार सामानको उपलब्धता, गुणस्तर, मूल्य र सुरक्षा मापदण्ड सुनिश्चित गरेर स्वदेशी मालसामान खरिद गर्नुपर्नेछ। साथै सार्वजनिक निकायहरूले बोलपत्र आह्वान सम्बन्धी कागजात तयार पार्दा नै स्वदेशी उत्पादनलाई प्राथमिकता दिने शर्त अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। यस व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित निकायका प्रमुखले नियमित रूपमा खरिद प्रक्रियाको अनुगमन गर्नुपर्नेछ भने मन्त्रालयले त्रैमासिक रूपमा निरीक्षण गरी स्वदेशी वस्तुको प्रयोगको अवस्था मूल्याङ्कन गर्नुपर्नेछ। बढ्दो आयातलाई प्रतिस्थापन गर्न राष्ट्रिय अर्थतन्त्रमा आन्तरिक उत्पादनको योगदान बढाउन, स्थानीय सिप तथा उद्यमको संरक्षण र स्वदेशमै रोजगारी सिर्जना गर्ने उद्देश्यसहित सरकारले यो कदम। दक्षिण चीन सागरमा अमेरिका र उसका सहयोगी राष्ट्रहरूको सैन्य गतिविधिलाई चुनौती दिँदै चीनले एक विशाल कृत्रिम टापुको निर्माण कार्य पूरा गरी त्यहाँ अत्याधुनिक सैन्य उपकरण र सैनिकहरू तैनाथ गरेको छ। प्यारासेल द्वीप समूहमा पर्ने रणनीतिक महत्त्वको एन्टिलोप रिफमा चीनले ठूलो परिमाणमा बालुवा र माटो भरेर यो नयाँ सैन्य अखडा खडा गरेको हो। हालै सार्वजनिक भएका उच्च गुणस्तरका भू उपग्रह तस्बिरहरूले समुद्रको बीचमा अत्याधुनिक ब्यारेक रडार प्रणाली र अन्य सैन्य संरचनाहरू पूर्ण रूपमा तयार भइसकेको देखाएका छन्। रक्षा विज्ञहरूका अनुसार यो कृत्रिम टापु झन्डै 6 किलोमिटर लामो रहेको छ र यो क्षेत्रमा चीनले सन् 2017 पछि गरेको यो नै सबैभन्दा ठूलो निर्माण परियोजना हो। चीनले यो टापुमा गहिरो बन्दरगाह, युद्धपोतका लागि घाट, हेलिकप्टर प्याड र लडाकु विमान तथा ड्रोनहरूको लागि 3 किलोमिटर भन्दा लामो रनवे हवाईपट्टी समेत निर्माण गरिरहेको छ, जहाँ जडान गरिएका अत्याधुनिक लामो दूरीका निगरानी उपकरणहरू र रडारहरूले यो क्षेत्रमा हुने अमेरिकी जलसेना र वायुसेनाका हरेक गतिविधिलाई चौबिसै घण्टा निगरानी गर्न सक्नेछन्। चीनले यो टापु नागरिक आवश्यकता, मौसम पूर्वानुमान र वैज्ञानिक अनुसन्धानका लागि मात्रै बनाएको दावी गरे तापनि अमेरिकी रक्षा मन्त्रालय र स्वतन्त्र विश्लेषकहरूले यसलाई चीनको आक्रामक सैन्य रणनीति र आणविक पनडुब्बीहरूलाई सुरक्षा दिने एउटा बलियो सुरक्षा पर्खालको रूपमा लिएका छन्। प्यारासेल टापुमाथि आफ्नो पनि दावी गर्दै आएको छिमेकी देश भियतनामले चीनको यस कदमलाई अन्तर्राष्ट्रिय कानुनको ठाडो उल्लङ्घन भन्दै कडा विरोध जनाएको छ भने अमेरिकाले यसले दक्षिण चीन सागरको सुरक्षा स्थिरतालाई गम्भीर खतरामा पारेको आरोप लगाएको छ। चीनको यस पछिल्लो सैन्य तैनाथीले वासिङटन र बेजिङ बीचको भूराजनीतिक तनावलाई अझ बढी बढाउने सङ्केत देखाएको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि पुनः कठोर आर्थिक कारबाही गर्ने चेतावनी दिएका छन्। दुई देशबीच 5 महिनाभन्दा बढी समयदेखि जारी द्वन्द्व अन्त्य गर्ने उद्देश्यले भइरहेका वार्तामा गतिरोध देखिएपछि ट्रम्पले इरानले सम्झौतामा पुग्ने अवसर गुमाएको आरोप लगाएका छन्। बुधबार ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले इरान विरुद्ध कुनै पनि देशमाथि नभएको हालसम्मकै सबैभन्दा कठोर आर्थिक कारबाही घोषणा गरेका छन्। उनले इरान सम्झौता गर्ने अवसर लिन असफल भएको बताउँदै अब उसले कठोर आर्थिक युद्ध र एक्लोपनको सामना गर्नुपर्ने चेतावनी दिएका छन्। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा लुटिएका हतियारहरू तिब्बती गुम्बाहरूमा लुकाइएको हुन सक्ने गम्भीर आशंका व्यक्त गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै पूर्व गृहमन्त्री समेत रहेका नेता थापाले शोधकर्ताहरूको हवाला दिँदै यस्तो दावी गरेका हुन्। संसदमा बोल्दै नेता थापाले भने, कतिपय शोधकर्ताहरूले तिब्बती गुम्बाहरूमा ठूलो मात्रामा शक्ति सङ्ग्रह भइरहेको दावी गरिरहेका छन्। कतिपयले त भदौको आन्दोलनमा लुटिएका हतियारहरू त्यहाँ लुकाइएको आशंका गरेका छन्। उनले नेपालले निर्वासित तिब्बतीहरूलाई मानवीय आधारमा शरण दिएको भए पनि राजनीतिक शरणार्थीको रूपमा कहिल्यै मान्यता नदिएको स्पष्ट पारे। वर्तमान सरकारको परराष्ट्र नीति र राष्ट्रिय सुरक्षा रणनीतिमा खतरनाक विचलन देखा परेको आरोप लगाउँदै बादलले सरकारले तिब्बती पक्ष र पश्चिमा शक्तिहरूलाई दलाई लामाको जन्म उत्सव मनाउने बहानामा खुलेआम राजनीतिक चलखेल गर्न अनुमति दिएको दावी गरे। गत भदौमा भएको सत्ता परिवर्तनको घटना वस्तुतः आकस्मिक वा स्वतःस्फूर्त मात्र नभएर लामो तयारी सहितको सुनियोजित विध्वंस भएको उनको जिकिर रहेको। नेपालको कूटनीतिक वृत्तमा एकैसाथ दुई छिमेकी मुलुकहरूको अर्थपूर्ण सक्रियता देखिएको छ। काठमाडौँ पार्टीका अनुसार चीनको National Committee of the Chinese People's Political Consultative कन्फरेन्सका स्थायी समिति सदस्य तथा जातीय तथा धार्मिक मामिला समितिका उपनिर्देशक जियाङ जियानगुओको नेतृत्वमा 6 सदस्यीय चिनिया उच्चस्तरीय टोली नेपालको औपचारिक भ्रमणमा काठमाडौँ आइपुगेको छ। चिनिया टोलीको यो आगमन ठ्याक्कै त्यही समयमा भएको छ जुन दिन भारतीय स्थल सेना अध्यक्ष जनरल धीरज सेठ आफ्नो 4 दिने नेपाल भ्रमण सम्पन्न गरी स्वदेश फर्किएका छन्।
ठिक यही कूटनीतिक सरगर्मीका बीच लाहासाबाट हिमालय एयरलाइन्सको उडान मार्फत चिनिया प्रतिनिधिमण्डल काठमाडौँ ओर्लिएको हो। नेपाल आइपुगेपछि चिनिया टोलीले काठमाडौँमा चिनिया सरकारी स्वामित्वको इन्जिनियरिङ तथा निर्माण कम्पनी र हुवावे टावरको स्थलगत निरीक्षण तथा अवलोकन समेत गरिसकेको छ। काठमाडौँ पार्टीका अनुसार नेपाल बसाइका क्रममा चिनिया नेता जियाङ गुओ र उनको टोलीले नेपालका शीर्ष राजनैतिक नेताहरूसँग तथा सरकारी अधिकारीहरूसँग बेग्ला बेग्लै शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। यस भ्रमणले नेपाल चीन बीचको द्विपक्षीय सम्बन्ध, आपसी हितका एजेन्डाहरू र नेपालमा सञ्चालित चिनिया सहयोगका आयोजनाहरूबारे बृहत छलफल गर्ने अवसर प्रदान गर्ने कूटनीतिक अधिकारीहरूले जनाएका छन्। एकातर्फ भारतीय सेना अध्यक्षको विदाई र अर्कोतर्फ चिनिया राजनैतिक टोलीको स्वागत एकै दिन हुनुलाई भूराजनीतिक विश्लेषकहरूले नेपालमा दुवै छिमेकीको रणनीतिक चासो र काठमाडौँको सन्तुलित कूटनीतिको परीक्षाका रूपमा हेरेका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।